नमस्कार, म विजय पौडेल। 2063 साल वैशाख 11 गते जनआन्दोलनको रापतापबाट देशमा लोकतन्त्र स्थापना भएको थियो। अहिले हामीले लोकतन्त्र प्राप्त गरेको 18 वर्ष पुरा भएको छ। देशमा जनताले बनाएको संविधान छ, आवधिक निर्वाचन भइरहेको छ, जनताले छानेका प्रतिनिधिले सङ्घ, प्रदेश र स्थानीय सरकार चलाइरहेका छन्। तर लोकतन्त्र प्राप्तिको 2 दशक पुग्नै लाग्दा हाम्रो लोकतन्त्र कसरी अघि बढिरहेको छ त? किन पछिल्लो समय लोकतन्त्र ल्याउन लडेका दल र तिनका शीर्ष नेताहरू नै व्यवस्थामाथि खतरा छ, लोकतन्त्र खतरामा छ भनिरहेका छन्? के साँच्चै हाम्रो लोकतन्त्र खतरामा हो त? हो भने कोबाट हो? किन नयाँ पुस्तामा लोकतन्त्रप्रतिको विश्वास जगाउन सकिएको छैन? लामो इतिहास बोकेका दलहरू किन लोकप्रिय हुनुको सट्टा जनताको प्रहारको निशाना बनिरहेका छन् र आफूमाथिको आलोचनालाई निर्धक्कसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धको षड्यन्त्र भनिरहेका छन्? के हाम्रो गणतन्त्र यति कमजोर छ? यदि कमजोर छ भने त्यसको दोष कसको? पटक पटक सरकारको नेतृत्व गर्ने र यही व्यवस्थाभित्र बसेर सत्तामा हालीमुहाली गर्नेहरूको कति पनि दोष छैन? आउनुस्, लोकतन्त्र दिवसको सन्दर्भमा यिनै प्रश्नमाथि चर्चा गरौँ। हाम्रा पीरमर्का, दुःख सुख, प्रगति र समृद्धि मात्र होइन, देशका समाजका हरेक मुद्दाको जरो पहिल्याउँदै जाँदा त्यो अन्ततः राजनीति र शासन पद्धतिसँग गएर जोडिएका हुन्छन्। तर हाम्रो राजनीतिले देश र समाजलाई कसरी दिशानिर्देश गरिरहेको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले कसरी उपभोग गरिरहेका छौँ त?
खोइ फेरि यो भन्नु, अब भोटै मात्रै दिएको छ, अब जनतालाई केही गरेको छैन नि त, अनि कहाँ चाहिँ भोट यो भएन त।
केन्द्र सरकारले जनतालाई अनुभूति दिन सकेका छैन, राहतको अनुभूति अथवा सर्भिस डेलिभरी जसलाई हामी भन्छौँ त्यो दिन सकेका छैन।
अहिले यो संविधान मार्नुपर्छ भन्ने बहस सुरु गरिरहेका छन्, तिनीहरू अपराधी हुन्। बाँकी विकल्प खोज्नुहोस्, तर संविधान जनताले बनाएको संविधान भएन भने कसले बनाएको संविधान हुने? पद्म शमशेरले दिएको संविधान हुने?
यी भनाइबाट अलिकति अनुमान त लगाउनु भयो होला, तपाईँ हाम्रो वितृष्णा व्यवस्थाप्रति भन्दा पनि यो व्यवस्था चलाउने चालकहरूप्रति हो। नेताहरूले बारम्बार व्यवस्थामाथि खतरा छ भनेको सुनिरहँदा हामीले एकपटक मनन गर्न जरुरी छ कि यो व्यवस्थासम्म हामी आइपुग्यौँ कसरी? नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएको लामो राजनीतिक सङ्घर्षको इतिहासलाई छोटोमा सम्झ्यौँ। 2007 सालको आन्दोलन, 2017 सालको कुपछि दलहरूले गरेको भूमिगत आन्दोलन, 2037 सालको जनमत सङ्ग्रह, 2046 सालको जनआन्दोलन, माओवादीको 10 वर्ष सशस्त्र सङ्घर्ष, 2062-63को जनआन्दोलनसँगै मधेस आन्दोलन, दलित आदिवासी जनजाति आन्दोलन, यी सम्पूर्ण आन्दोलनको जगमा हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र खडा भएको छ। यो व्यवस्थासम्म आइपुग्न विभिन्न कालखण्डमा हजारौंले बलिदानी दिएका छन्, हजारौं शहीद भएका छन्। शहीदको सूची लामै छ, तर यो गणना गर्ने सङ्ख्या मात्र कदापि होइन। यो त हाम्रो स्वतन्त्रता र न्यायको आधारशिला हो। यसैलाई 2072 सालको संविधानले संस्थागत गरेको छ र यो काम तपाईँ हामीले गरेको हो। मुख्यतः 2052 सालदेखि सुरु भएको माओवादी सशस्त्र सङ्घर्ष उत्कर्षतिर पुग्दै गर्दा जब 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले दलहरूलाई निषेध गर्दै सत्ता हातमा लिए, त्यसपछि भने गणतन्त्रको जग मजबुत बनेको हो। 2061 साल माघ 19 गते जनताबाट निर्वाचित सरकारलाई अपदस्थ गर्दै कार्यकारी अधिकार आफ्नो हातमा लिएपछि नै संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको दुई खम्बे नीति धर्म आएको हो। गणतन्त्रको आवाज 2007 सालको आन्दोलनमा नआएको होइन, तर 2007 सालमा प्रजातन्त्र घोषणा हुँदा नागरिकले पाएको अधिकार 2017 सालमा तत्कालीन राजा महेन्द्रले खोसेका थिए। उनले 2015 सालको जननिर्वाचित सरकारलाई अपदस्थ गरेका थिए। 2061 सालमा ज्ञानेन्द्र शाहले आफ्नै बुवाको पदचापलाई पछ्याए र 2047 सालको संविधानलाई धुलिसात पारे। यी सबै पृष्ठभूमिमा 2062-63 को जनआन्दोलनले उभार लिएको हो र गणतन्त्र ल्याउन तपाईँ हामी सडकमा ओर्लिएका हौँ। आखिर आन्दोलन उत्कर्षमा पुगेपछि अत्तालिएर अन्ततः जनतासँग झुक्न बाध्य भएका राजा ज्ञानेन्द्र शाहले 2063 साल वैशाख 11 गते मध्यरातमा आफूले खोसेको अधिकार फिर्ता गरेको घोषणा गरे।
हामीले हाम्रो जीवन।
राज संस्थाले जनताको अधिकारमाथि पटक पटक बिच्छीले झैँ डङ्क मारेको देखेको भोगेको पुस्ताले नारायणहिटीका राजालाई नागरिक सरह बनाइ छाड्यो। जनताबाट निर्वाचित पहिलो संविधान सभाले 2065 साल जेठ 15 गते औपचारिक रूपमै 240 वर्षदेखिको राजतन्त्र फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्यो।
नारायणहिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ।
त्यति बेला जनआन्दोलनको जग कसरी बस्यो होला त? 2062-63मा राजतन्त्र विरुद्धको आन्दोलनमा नागरिक तहबाट नेतृत्व गरेका डाक्टर देवेन्द्रराज पाण्डेको भनाइ सुनौ।
बहुदलीय व्यवस्था चलिरहेकै बेलामा त्यसको परिणाम जे होस्, चुनावहरू भइरहेका थिए, सरकार परिवर्तन भइरहेका थिए, जनताले केही न केही नागरिक हक उपयोग गर्न पाएका थिए। त्यति हुँदाहुँदै पनि फेरि माओवादीहरूको उनीहरूले जनयुद्ध गर्ने भनेको चाहिँ कुरा सुरु गरे। अब त्यसमा नि केही मात्रामा उनीहरूको चाहिँ केही मुलुकको बारेको दृष्टिकोण, उत्पीडित, वञ्चित, दलित होइन समुदायहरूको उत्थान जस्ता कुराहरू थिए। तर त्यति हुँदाहुँदै पनि जुन स्तरको हिंसा भयो र हिंसालाई नै उनीहरूले एउटा माध्यम बनाए। उनीहरूको विचारधारा अनुसार त हिंसा मार्फत पनि राज्य व्यवस्था परिवर्तन गर्ने हो, सत्ता कब्जा गर्ने हो नि त होइन। त्यसरी आएर मुलुकमा जुन हानि नोक्सानी भयो, विध्वंस भयो, अहिले भएको विकासका अवयवहरू पनि ध्वस्त भए। मूल कुरा त जनताको ज्यान कोही सुरक्षा भएन, को मर्ने को मार्ने ठेगाना भएन। त्यस अवस्थामा त एउटा परिवर्तन ल्याएर अनि माओवादीहरू समेतलाई शान्ति प्रक्रियामा ल्याएर लोकतान्त्रिक व्यवस्था स्थापना गर्ने हो कि भन्ने समझ आयो मानिसहरूलाई। त्यसमा जसको त्यस्ता कुरामा विचार मिल्यो, योगदान गर्न समर्थ भए, अगाडि बढे। उनीहरूमध्येमा म पनि एउटा परेँ।
गणतन्त्रका लागि भएका तमाम आन्दोलनहरूमा तपाईँ कहीँ न कहीँ जोडिनु भएको छ। तपाईँ हाम्रो बलिदान, त्याग र तपस्याकै समग्र परिणाम हो अहिले नेपालले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। तर मूल प्रश्न यो छ कि गणतन्त्र बहालीपछि लोकतान्त्रिक अभ्यास मार्फत सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र समाजवादको बाटोमा दल र तिनका शीर्ष नेताहरू अघि बढिरहेका छन् त? अहिले किन लोकतन्त्र पक्षधर नेताहरू रक्षात्मक हुनुपर्ने अवस्था आएको होला त? के हाम्रो लोकतन्त्रको खराबी हो त त्यो?
राजनीतिक दलले के कुरा बुझ्नु पर्यो भन्दाखेरि लोकतन्त्र र गणतन्त्र पछि अब पछाडि फर्किने कुनै तन्त्र नेपालमा छैन भनेर बुझ्नु पर्यो। जनताले पनि नेपालको यो संविधान हो, संविधानले यो कुरा भनेको छ भन्ने कुरा चाहिँ बुझाउन सक्नु पर्यो। सबैको सम्मानपूर्वक बाँच्न पाउने हैन, नेपालको संविधानले नेपाललाई एउटा समावेशी देशको रूपमा अगाडि लाँदैछु भन्ने कुरा त जनतालाई बुझाउन सक्नु पर्यो नि। नेपालमा कुनै एउटा धर्म विशेषको हुने छैन, सबै धर्मको सम्मान हुनेछ, त्यो त संविधानले भनेको कुरा हो नि त। त्यहाँदेखि त्यो कुराहरू हामीले जनतामा बुझाउन सक्नु पर्यो।
जसले यो मुलुकलाई एउटा हामीलाई रैतीबाट जनतामा लिएर चाहिँ एक किसिमको चाहिँ नागरिक बनायो हो होइन, त्यही शक्ति अहिले चाहिँ आफै त्रस्त छ, आफैले त्यसलाई चाहिँ त्यो चाहिँ जगेर्ना गर्न सकेका छैन, आफै डराइराखेको छ भनेपछि किन यो छिटो यति यसो ह्रास आयो, स्खलन आयो र अरूको चाहिँ शक्ति यी अघिका जुन हामीले उपलब्धिका कुराहरूको चाहिँ जसलाई चाहिँ त्यो मन परेको थिएन त्यो शक्ति बलियो हुँदै गयो भन्दाखेरि प्रणाली होइन, अरू केही पनि होइन, पात्रहरू र पात्रहरूको प्रवृत्ति नै हाम्रो लागि अलिकति चाहिँ त्यो यो जुन प्रणालीले खोजे अनुसारको नपाउँदाखेरि प्रणालीलाई मार परेको हो कि जस्तो मलाई लाग्दछ।
जनताले आन्दोलनमा भाग लिएर व्यवस्था उल्टाए पनि मतदानबाट आफ्ना जनप्रतिनिधि छाने पनि अन्तत शासन सत्ता चलाउने राजनीतिक दलहरूले नै हो, नेताहरूले नै हो। अहिले तीन तहका सरकार अन्तर्गत सङ्घ, 7 प्रदेश र 753 स्थानीय सरकारमा हाम्रै प्रतिनिधिले शासन चलाइरहेका छन्। तर जनताले चाहेको जस्तो लोकतान्त्रिक प्रणालीमा शासन सत्ता सञ्चालन भइरहेको भने छैन। सङ्घदेखि प्रदेशसम्म सत्ताका लागि हानताप छ, राजनीति अस्थिर छ, भ्रष्टाचारले व्याप्त छ। जनताका मुद्दा प्राथमिकतामै छैनन्। लाम लागेर युवा विदेशिन बाध्य छन्। जनतालाई महँगीको भार थेगी नसक्नु छ। उद्यम रोजगारीको अवस्था कमजोर छ। तर लोकतन्त्र र सुशासनको नारा जपेर नथाक्ने नेताहरूमा आम जनताले कस्तो महसुस गरिरहेका होलान् भन्ने थोरै पनि चासो देखिँदैन। उदाहरण नै हेरौँ न, विगत केही दिनदेखिको आगलागी र डढेलोले जनधन र वनको क्षति भए पनि लोकतन्त्र दिवसको अघिल्लो दिन बसेको मन्त्रीपरिषद बैठकमा त्यो जनताको मुद्दा एजेन्डा नै बनेन। लोकतन्त्र ल्याउँदै गर्दा जनताले के सोचेका थिए र अहिले के महसुस गरिरहेका होलान् त?
अब आउँछन् भोट जिन्दाबाद भन्दै आउँछन्, भोट माग्दै आउँछन्, अनि गयो भोट दियो, भोट दिएपछि हामीलाई त सहायता हुनुपर्छ नि त, के यसो सरकारको हुनुपर्छ नि त हामीलाई पनि।
जनताको अपेक्षा धेरै नै थियो। यो लोकतन्त्र आउँछ भने हाम्रो घर घरमा अधिकार आउँछ, घर घरमा सुविधा सेवा आउँछ, तर त्यस्तो अपेक्षा जुन जनता गरेको थियो त्यस्तो अपेक्षा अहिले पुगेको छैन।
जुन उपलब्धि हुनुपर्ने थियो त्यो उपलब्धि अहिलेसम्म हामी पाएन।
लोकतान्त्रिक गणतन्त्र नाममा परिवर्तन भयो, अवस्थामा परिवर्तन भएन।
आन्दोलनले जुन म्यान्डेट दिएको थियो त्यो बिर्सिनु थाले नेताहरूले।
पदमा पुगिसकेपछि चाहिँ उहाँहरूको चाहिँ नैतिक हुनुपर्ने थियो, त्यो चाहिँ भएन।
देश विकास चाहिँ खालि सरकारको पक्षले गर्छ, सरकारमा बस्ने मान्छेहरूले गर्छ भने त्यो पनि छैन।
अहिले हामीले किनेर खानु पर्यो भने महँगाइ डबल छ र खोइ अवस्था व्यवस्था खोइ केही फेरिएको जस्तो लाग्दैन मलाई।
अन्तर हृदयबाट नागरिकहरूले सेवा पुर्याउँछौँ भन्ने खालको भावना नै भएन।
जनता चरम निराशामा छन्। नेतृत्व राम्रो गरिरहेको छु भनेर माला जपिरहेको छ। यसैबाट थाहा हुन्छ नेतृत्व र जनताबीच दूरी कति छ भनेर। संविधानले दिएका अधिकार उपभोग गरेको महसुस गर्न पाए भने जनताले पनि लोकतन्त्र प्राप्तिको खुसियाली मनाउन पाउँछन्। यसकारण यो संविधानलाई सबैले अपनत्व ग्रहण गर्ने गरी अझै परिष्कृत गर्दै लैजाने कुरा सदैव खुला छ र रहनु पनि पर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजनीतिक परिधिभित्र लोकतान्त्रिक शक्ति मात्र नभएर अहिले उग्र वामपन्थीदेखि उग्र दक्षिणपन्थीसम्म अटाएका छन्। यी सबैलाई आफ्नो विचार राख्न पाउने अधिकार यही संविधानले दिएको छ। व्यवस्थाबारे चुइक्क बोल्न नपाइने राजतन्त्रबारे वकालत गरिरहेका राजेन्द्र लिङ्गदेनलाई संसदको रोस्टमबाट अहिलेको व्यवस्था उल्टाइदिन्छौँ भन्ने स्वतन्त्रता पनि यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले दिएको हो।
राजालाई, धर्मलाई गाली गरेर अब स्याबासी पाउनुहुन्न, त्यो दिन सकियो। कुनै समय थियो राजालाई गाली गरेर, हिन्दू धर्मलाई गाली गरेर, तात्कालीन व्यवस्थालाई गाली गरेर वाहवाही कमाउने समय थियो। त्यो भ्रमबाट मुक्त हुनुहोस्। अब गरेर देखाउने समय आयो। तपाईँले गरेर देखाउनु भएन भने तपाईँले गलत भनेको चिज नै ठिक रहेछ भनेर मानिसले मान्ने दिन आइहाल्छ। र हामी जस्तो मानिसहरू पनि यो संसदमा छौँ। हामी अल्पमतमा होला, सानो सङ्ख्यामा होला, तर तपाईँले अहिलेको दुनियाँको सर्वोत्तम व्यवस्था र हामीले ल्याएको व्यवस्था भनेर जुन गणतन्त्रको चाहिँ व्याख्या गरिराख्नु भएको छ, गणतन्त्रको नाममा अहिले जुन प्रकारको लुटतन्त्र मचिराखेको छ, त्यो लुटतन्त्र नै तपाईँको गणतन्त्र हो भने त्यो गणतन्त्रको हामी सधैँ विरोध गरिराख्छौँ र त्यसको विपक्षमा उभिराख्छौँ। सडकमा पनि विरोध गर्छौँ, सदनमा पनि विरोध गर्छौँ र जुन बेला हैसियत पुग्छौँ त्यस बेला पल्टाउँछौँ।
तर यो संविधान उल्टाउँछौँ भन्नेहरूसँग न त कुनै उन्नत विकल्प छ न त नयाँ विचार। यो संविधान र लोकतन्त्र मान्दैनौँ भन्नेहरूलाई 2065-63को जनआन्दोलनका नागरिक अभियन्ता कृष्ण पहाडीको जवाफ चाहिँ यस्तो छ।
संविधान गतिशील दस्तावेज हो, तर राजतन्त्र पुनर्स्थापनाका लागि चाहिँ संविधान संशोधनबाट हुँदैन, यो संविधान मार्नुपर्छ। अहिले यो संविधान मार्नुपर्छ भन्ने बहस सुरु गरिरहेका छन्, तिनीहरू अपराधी हुन्। बाँकी विकल्प खोज्नुहोस्, तर संविधान जनताले बनाएको संविधान भएन भने कसले बनाएको संविधान हुने? पद्म शमशेरले दिएको संविधान हुने, महेन्द्रले दिएको 70 सालको संविधान हुने, वीरेन्द्रले दिएको 47 सालको घोषणा गरेको 47 सालको संविधान हुने?
त्यसकारण जो अहिले 47 संविधानको वकालत गर्छन् नि, त्यो 47 सालको संविधानको पनि हत्या भएको दिन माघ 19 हो नि 2061। त्यो पूर्व राजा ज्ञानेन्द्रले हत्या गरिसके नि, त्यसले पूर्व राजा र पूर्व राजाका समर्थकहरूले 47 सालको संविधान बौराउँ भन्ने अधिकार नै छैनन्। यहाँ त इतिहासै पढेको छैन कसैले। नयाँ पुस्ता छ, विक्षिप्त छ भ्रष्टाचारको कारणले, अघि आक्रोशित छ, त्यसलाई बचाउने प्रयत्न गरिएको छ। त्यसले देश सुशासनमा जानुपर्छ, सबै कुरा ठिक हुन्छ।
लोकतन्त्रको सुन्दर पक्ष भनेको यसका बारेमा खुलेर पक्ष विपक्षमा बहस गर्न पाउनु पनि हो। लोकतन्त्रको अर्को सुन्दर पक्ष संविधानको परिधिभित्र रहेर नयाँ दलहरूको उदय हुनु पनि हो। नयाँ दलहरू वर्तमान संविधानप्रति प्रतिबद्ध रहँदै अगाडि बढेमा भोलि कुनै दिन लोकतन्त्रलाई संस्थागत गर्न लडेका दलहरू धेरै पछाडि पर्ने र अस्तित्वमै नरहने अवस्था नआउला भन्न सकिन्न। अस्तित्वमा रहने वा नरहने मापन गर्ने शक्ति चाहिँ तपाईँ अर्थात् नागरिकसँग छ। तपाईले आवधिक निर्वाचन मार्फत कुन दल रहने र कुन दल नरहने भन्ने एकदमै कठोर निर्णय पनि सजिलै लिन सक्नुहुन्छ। लोकतन्त्रप्रति नेताहरूमा लगाव नदेखिने तर लोकतन्त्र खतरामा छ भन्न नछोड्ने यस्तो प्रवृत्तिलाई ठेगान लगाउने तागत चाहिँ जनतासँगै छ। जनताले लामो सङ्घर्ष गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेताहरूले भने जस्तो कमजोर भएको होइन। न त कुनै नेताको गलत कार्यको आलोचना गर्ने बित्तिकै गणतन्त्र हल्लिहाल्ने अवस्था छ। के बुझ्न सकिन्छ भने नेताहरूले आफूले गरेको गल्ती ढाकछोप गर्न र आफूले बाचा गरेर पूरा गर्न नसकेका कामबाट जनताको नजर भड्काउन अचुक अस्त्रका रूपमा व्यवस्था विरुद्धको षड्यन्त्र भनिरहेका हुन्। यही ढाकछोपकै कारण लोकतन्त्रका लागि लडेका दलहरू अहिले जनतामा अलोकप्रिय र रक्षात्मक हुँदै गएका छन्। लोकतन्त्र गणतन्त्र भनेको विधिको शासन र जनचाहनाको सम्बोधन हो। अर्थात् जनताबाट निर्वाचित, जनताप्रति उत्तरदायी जनप्रतिनिधिद्वारा सञ्चालन हुने शासन व्यवस्था, संवैधानिक सर्वोच्चता, बहुदलीय प्रतिस्पर्धा, प्रेस स्वतन्त्रता, नागरिकको मौलिक हक तथा स्वतन्त्रताको प्रत्याभूति, स्वस्थ र निष्पक्ष निर्वाचन मार्फत जनप्रतिनिधि चयनको व्यवस्थाले नै लोकतन्त्रलाई लोकप्रिय र बलियो बनाउँछ। तर नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन लडेका दल र तिनका नेताले आजका दिनमा लोकतान्त्रिक मूल्य र मान्यतालाई कति आत्मसात गरेका छन् भन्ने प्रश्नको जवाफ खोजेमा सत्य छर्लङ्ग देखिनेछ। राजनीतिक दलका नेताले गरेका गल्तीमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलिदान दिन कदापि सक्दैनौँ। बरु हामी मताधिकारबाटै लोकतन्त्रलाई कमजोर बनाउन उद्यत कुनै पनि राजनीतिक दल र नेता फेर्न सक्छौँ। यसकारण गल्ती गर्ने दल र नेताहरूले कि आफै सच्चिनुपर्छ, नत्र उनीहरू सकिनेछन्। 240 वर्षदेखि जरा गाडेको राजतन्त्र त जनताले उखेले भने आफैले सघाएका नेताहरूको व्यथितिको साक्षी त जनमत बन्दै बन्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले 70 वर्षभन्दा लामो सङ्घर्ष गरेर प्राप्त गरेको व्यवस्था हो। यो सितिमिति हल्लिँदैन, डगमगाउँदैन। दलका नेतृत्वले गल्ती गर्दै जाने र यसको मार लोकतन्त्रले खेप्नुपर्ने, परिणाम तपाईँ हामीले भोग्नुपर्ने हो भने यो कदापि हुन सक्दैन। अर्थात् दलहरू र त्यसका नेतृत्वको गल्तीको मूल्य नेपालको संविधान र व्यवस्थाले चुकाउन सक्दैन। यसकारण लोकतन्त्रका लागि लडेका दल र यसका नेताको कार्यशैली सुध्रनै पर्छ, नभए नयाँ दल र नयाँ नेता आउनेछन्। लोकतन्त्र दिवसको शुभकामना।